हाम्रो अनुरोधलाई स्वीकार गर्दै हाम्रा धरानका प्रतिष्ठित व्यक्तित्व सुनसरी जिल्लाका पूर्व उपसभापति कार्यवाहक सभापति श्री बंशी मोक्तानज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु।
साथीहरू धन्यवाद, विद्वान मित्रहरू हुनुहुन्छ। आजको यो बेलामा सहभागी भएर सुधार नेपालले पनि हामीलाई बोलाएर मान सम्मान दिएकोमा उहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र साथीहरूसँग एउटा नवीकरण खोज्दै जानुभन्दा एकै ठाउँमा भेला भयो धेरै साथीहरू, त्यो पनि मलाई बडो खुसी लागेको छ।
त्यो
र एउटा बडो राम्रो विषयमा चिन्ता व्यक्त गर्नको निम्ति सुधार नेपालले अब हामी एभाइलेबल साथीलाई बोलाउनु भएको जस्तो लाग्यो मलाई।
खिच्दिनु।
र यसमा धेरै साथीले आफ्नो विचार मन्तव्य भएका घटनाहरूको विषयमा केही कुराहरू राख्नुभयो र धेरै राम्रा कुराहरू पनि आयो, केही नयाँ कुराहरू पनि आयो। यिनै कुराहरू विविध घटनाहरू हुन्छन् र समस्या आइसकेपछि समाधानका विविध अब आयामहरू, बाटाहरू, तर्कहरू हैन, खोजी नीतिका कुराहरू निस्किन्छन्, विभिन्न कुराहरू त्यो निस्किरहेको हुन्छ। यो मानव सभ्यता आउँछ निरन्तर भइरहेको हुन्छ। यो दुई तिनवटा खड्केका कुराहरूमा हाम्रो डाक्टर गोपाल सरले बडो राम्रो कुराहरू राख्नु भएको छ हैन। मान्छेको विद्वतालाई कद्र गर्नुपर्छ, यो वा त्यो ठाउँको भन्ने कुरो होइन, यो वा त्यो जातको भन्ने कुरो होइन, विद्वतालाई कद्र गर्नुपर्छ, जहाँका पनि हुनसक्छ होइन। त्यो ढङ्गले वास्तवमा यो संस्था चलाउने क्षमता चाहिँ हुनुपर्छ होइन, त्यो क्षमता हुनुपऱ्यो। त्यो विद्वता भएका मान्छे हाम्रो नेपालगञ्जका हुन् कि चाहे दार्जिलिङका मान्छे हुन् कि त्यसलाई कदर गर्नुपर्छ होइन। हाम्रो यहाँ छ भने अति उत्तम होइन, तर के के साथीहरू हाम्रो धानका के के साथीहरू चाहिँ धानकै हुनुपर्छ भनेर लबिङ गरेको पनि यहाँ देखियो। भक्तपुरमा पनि के के मैले सुने त्यहाँ जाँदाखेरि पनि स्थानीय तहकै हुनुपर्छ भनेर, स्थानीय तहको राखेर पनि काहीँ काहीँ अस्पतालमा चाहिँ नि स्कुलहरूमा धेरै ठाउँमा देखियो, धेरै स्कुलहरू लतालिङ्ग भएको छ होइन। यो कुरोलाई मध्यनजर गर्नुहोस् भन्छु म चाहिँ। उदाहरणको रूपमा प्रष्ट रूपमा देखिने चाहिँ हाम्रा धेरै स्कुलहरू छन्, त्यो छ। त्यसो हुँदाखेरि यो वा त्यो भन्दा पनि विद्वत मान्छे आओस् र विद्वत मान्छेको पनि आफ्नो खुबी, आफ्ना दक्षताका कुराहरू आउँछन् होइन। एउटा संस्था चलाउने दक्षता र भुँडी चिर्ने दक्षता भिन्न भिन्न कुराहरू हुन्। एउटा संस्था चलाउने दक्षता र आँखा चिर्ने दक्षता र दाँत निकाल्ने दक्षता भिन्न भिन्न कुराहरू हुन् होइन। यो कुरालाई स्वीकार्नुपर्छ। त्यसो त अहिलेको समस्या के छ भने टोटल राजनीतिदेखि लिएर सामाजिक संस्था, हाम्रो व्यापारिक संस्थाहरू, निजी अथवा सार्वजनिक व्यापारिक संस्था, शैक्षिक संस्थाहरू सबैको भत्ताभङ्ग लत्ताभङ्ग हुनु कारण के छ भने हामीसँग व्यवस्थापकीय दक्षताको ठुलो अभाव छ। विद्वताको अभाव होइन, व्यवस्थापकीय दक्षताको ठुलो अभाव म चाहिँ प्रायः देख्छु है। चाहे निजी व्यापार हुन्, चाहे सरकारमा चलाएका मान्छेहरू हुन्, सरकारमा गएका नेताहरूमा हुन्। नागरिक समाजबाट हामीले चाहिने त्यहाँ धेरै सोधपुछ गर्न थाल्यौँ भन्दा यो गुन्डाहरू आयो भनिदिन्छ, गुन्डाहरूको टोली आयो भनिदिन्छ। आधिकारिकता चाहिन्छ त्यहाँ गएर सोधपुछ गर्नलाई पनि, सामान्य गफसफ गर्ने भिन्दै कुराहरू। त आधिकारिक ढङ्गले हेर्नुको निम्ति के छ भनेदेखि केही आधिकारिक ढङ्गले कुनै चिज त्यहाँ सोधपुछ गर्नुपर्छ भने त्यो चाहिँ के छ भनेदेखि केही न केही हामीसँग आधार चाहिँ हुनुपर्छ होइन। दुई तिनवटा म उदाहरण दिन्छु। गौरी शङ्करजी र मेरो बिचमा पनि त्यो बिबिक्याजको विषयमा एकपल्ट एउटा साथी आएर थर्मस मागिरहेको थियो नि, तपाईँले रेट भन्नु त एउटा रेट भन्नु, उसले त्यहाँ गएर अर्को रेट भन्यो फोनमै, त्यो नभन्नु अहिले डिस्कस। थुप्रै यस्तो घटनाहरू छ कि यस्तै यस्तै कहाँसम्म चाहिँ फैलेको छ हेर्नुहोस्। हामीले राष्ट्रको निम्ति, यो समाजको निम्ति, यो देशको निम्ति, यो संस्थाको निम्ति के बोल्नुपर्छ भन्ने कुरो होइन कि नेताको चाकरी गर्छ, नेताको इसारा के छ, कुन आँखाले बोल्दै हेर्दैछ, त्यो ढङ्गले नीति निर्माण भएपछि संस्था कसरी चल्छ? नेपाल सरकारले चलाएको धेरै संस्थाहरू डुब्नुको कारणको पछाडि त्यही हो। तब हामी बिपीको मात्रै किन हामी चिन्ता गर्छौँ? अहिले इन्जिनियरिङ क्याम्पसमा पनि एउटा अप्ठ्यारो अवस्था छ होइन, उहाँकै क्याम्पसमा पनि के के अप्ठ्यारो कुरा म सुन्छु होइन, हास्यर क्याम्पसको पनि समस्याहरू म सुन्छु, सुनिराखेको छु त्यो कुराहरू। त्यो समग्रता रोग भनेको के छ भनेदेखि दक्षताको अभाव, म्यानेजमेन्टको अभाव, व्यवस्थापकीय क्षमताको अभाव, व्यवस्थापकीय क्षमताको अभाव भयो त्यो चाकरीमा निश्चित त्यो मान्छे जान्छ, चाकरीको चाहिँ भत्ताभुङ्ग लताङ्ग हुन्छ। त्यसले राम्रो मान्छे होइन हाम्रो मान्छे छान्ने कोसिस गर्दाखेरि सबै व्यवस्थापन भत्ताभुङ्ग हुन्छ होइन। त्यहाँ त्यसपछि के छ भने हामीले बनाएका सिस्टमहरू केही पनि चल्दैन। अहिले हेर्नुहोस्, अमेरिकामा ट्रम्प आउने बित्तिकै बाइडेन राखेको कर्मचारीलाई तिमीले तेस्रो तहको कर्मचारी राखेको छौ, यसलाई सबलाई निकाल भने कति हजार निकाल्यो मलाई थाहा छैन। उसले राम्रो मान्छे राख्ने प्रयास गर्यो, कति राम्रो मान्छे राख्यो मलाई थाहा छैन त्यो कुरा, तर उसले त्यो आरोप लगायो। तर हाम्रोमा बेटर मान्छे कहाँ खोज्यौँ, कुन संस्थामा खोज्यौँ होइन? अहिले न राजनीतिदेखि लिएर त सामाजिक संस्थाहरूमा, न तपाईँको कर्मचारीहरूमा, न तपाईँको संस्थागत विकासमा त्यो बेटर मान्छे ल्याउने कहाँ खोज्छौँ? अहिले हेर्नु, बेटर मान्छे खोज्ने प्रयास तपाईँ हामी सबैले गरिरहेको छ, हरेक गार्जेनले खोजिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो सामुदायिक स्कुलहरू फेल हुँदैछ राजमहल सर होइन, त्यस कारण निजी स्कुल अगाडि बढ्दैछ। किनभने गार्जेन के छ भने बेटर एजुकेसन खोजिरहेको छ, better culture, better education, better management, better and better better होइन, बेटर खोज्ने प्रयास गर्नु। हामी अहिले पनि कुराकानी गर्दा गर्दा नै हामीले लोकल मान्छे चाहियो भन्ने बित्तिकै के हुन्छ भनेदेखि त्यसले त फेरि न्याय गर्दैन, विद्वत मान्छेमाथि दक्ष मान्छेमाथि फेरि न्याय गर्दैन, त्यसले पनि अप्ठ्यारो बनाउँछ होइन। त्यहाँतिर पनि जानु र खतरनाक कुराहरू आउँछ। त्यस कारण यो संस्था बचाउनको निम्ति यो वा त सीमा घेरामा राख्नु हुँदैन। विद्वत र स्किल उसको पन, दक्षता, व्यवस्थापकीय दक्षता, विषयगत व्यवस्थापकीय व्यवस्थाहरू हुनु जरुरी हुन्छ होइन। कहिलेकाहीँ म कुराकानी गर्छु, उहाँको आफ्नो विषयमा पिएचडी गर्नुभएको छ, डाक्टर हुनुहुन्छ उहाँहरू, कदर गर्ने हो उहाँलाई। तर के विषयमा गर्नुभएको छ त्यो विषयमा हामीले कदर गर्ने, बाँकी विषयमा उहाँले पनि अरूसँग काउन्सिलिङ गर्नु जरुरी हुन्छ।
काजीराम कार्की भोपाल, काजीराम कार्की भोपाल,
आँखाको डाक्टर भयो भन्दैमा त्यो भुँडीको डाक्टर होइन, आँखाको चाहिँ डक्टर हो क्या, त्यो भुँडीको त डाक्टर होइन।
काजीराम कार्की।
त्यस कारण भुँडीको लागि भुँडीको डाक्टर खोज्यौँ, आँखाको निम्ति आँखाको डाक्टर खोज्ने, त्यो ढङ्गले जानुपर्ने हुन्छ।
मैले हाजिरी अनुसार लाग्दछु, हाजिरी अनुसार गर्दछु।
त्यस कारण यो वा त्यो भन्ने सिलसिलामा होइन। त्यसो हुँदाखेरि हामीले बेटर मान्छे खोज्ने सिलसिलामा सीमारेखाभित्र गर्नु हुँदैन। स्वाभाविक ढङ्गले त्यो बिपिकेएस खोल्ने बेलामा हामी धरानवासीका सबै राजनीतिक साथीहरूले, कर्मीहरूले भयङ्कर ठुलो दुःख पाएको छ, दुःख गरेका छौँ त्यो बेलामा, अहिलेभन्दा 30 वर्ष अगाडि होइन आनन्दजी, होइन, लगभग 30 वर्ष सबै राजनीतिक पार्टी कसैले प्रत्यक्ष सङ्घर्ष गर्यो, कसैले अप्रत्यक्ष सङ्घर्ष गर्यो। त्यति सजिलै त्यो बिपिकेएस आएको पनि होइन, होइन। त्यसको श्रेय त्यो बेलाका साथीलाई हामीले दिनैपर्छ त्यो कुराहरू, होइन भने डेड सिटीको रूपमा धान त्यतिखेर अहिलेभन्दा 30 वर्ष अगाडि गइसकेको अवस्था हो होइन। एउटा घटना सानो मजाक कुरामा भन्छ, यो कल्चरकै विषयमा भन्छ। डाक्टर मदन उपाध्याय आउनुभएको थियो डाक्टर भएर, एउटा मिटिङ यस्तै बिपिकेएस बचाउ समितिको एउटा मिटिङ बोलाउनु भएको थियो, बाइदिए म पनि गएको थिएँ। अनि त्यहाँबाट इन्जिनियर समथिङ जनकपुरको के झा थियो सुरुमा सेक्युरिटीको सिलसिलामा, अनि मिटिङमा बडो त्यतिखेर 70-80 जना साथीहरू त्यही मिटिङ थियो। पहिला त त्यो अहिलेको बिल्डिङ त बनाएको थिएन, तलको बिल्डिङ हो, तलको हल हो त्यहाँ राखेको थियो। अनि के गर्ने हजुर, हाम्रो नेपाल प्रहरी तल झोला थाप्छ, अनि बिपीको सेक्युरिटी गार्ड चाहिँ माथि आँप टिपेर तल झोला भनिदिन्छ। के गर्नु, कसलाई भन्ने होइन? किन त्यतिकै भयङ्कर चोरी हुँदै थियो, त्यो 47 सालको बेलाको अवस्था थियो। त्यहाँको झ्याल ढोका, बिजुली, पङ्खा, पानी, पौवा, धारा, टुटी, बिजुली बल्ब सारा चोरी भएर एक खालको नाङ्गो हालत थियो, हो कि नारायणजी होइन, नाङ्गो हालत थियो। त्यही विषयमा मिटिङ गर्दाखेरि कसलाई कराउने हजुर भन्नु, त्यहाँको सेक्युरिटीको हिसाबले त्यो कुरा प्रहरी चाहिन्छ झोला थाप्ने, माथि सेक्युरिटीको चाहिँ उहाँ त्यो माथि टिपेर आँप टिपेर हुन्छ कि बिजुलीको त्यो पङ्खा टिपेर हुन्छ के हुन्छ, सबै झोला भइरहेको छ, कसलाई भन्ने हो भनेको त जो जिम्मेवारी छ, जिम्मेवारी लिएको छ, जसको निम्ति जिम्मेवारी दिएको छ त्यही मान्छे नै फटा निस्केपछि के गर्ने होइन? त्यसो हुँदा व्यक्तिलाई विश्वास गर्ने होइन। त्यसो हुँदा दक्षताको आधारमा अर्को कुरो के हो भनेदेखि मान्छे आखिरी कुनै बेलामा जनावर थियो, त्यो जनावर पनि त्यसो राक्षसीपन हुन्छ, त्यसले जे पनि गर्न सक्छ। त्यसकारण हरेक मान्छेलाई हामीले सुपरभिजन, निरीक्षण होइन, मोनिटरिङ, त्यसको इभ्यालुएसन काम त्यो दिनैपर्छ। कति के काम गरेर त्यसको प्रमोट हुने इनिसिएटिभ दिने, त्यसले पाउने आधार गर्नै परेको छ।
एउटा डाक्टर पनि 6 घन्टा खट्छ, त्यसको तलब पनि त्यति नै। अर्को डाक्टर 1 घन्टा पनि खट्छ, त्यसको पनि त्यति नै तलब भएपछि त्यो 6 घन्टा खट्ने डाक्टर कति खट्छ? एउटा शिक्षक 6 घन्टा पढाउँछ, अर्को शिक्षक 1 घन्टा पनि पढाउँदैन, त्यसको पनि तलब समान भएपछि त्यो शिक्षक 6 घन्टा खट्नेले कति दिन खट्छ? त्यसकारण सुपरभिजन, मोनिटरिङ र इभ्यालुएसन हुन जरुरी हुन्छ। अनि यो नेपालमा ठुलो कमी छ। र यो तिनवटा कुरो गर्ने काम भनेको सरकारको स्तरबाट होइन, यो पब्लिक लेभलबाट गर्नुपर्छ। पब्लिकलाई त्यो आधिकारिकता काहीँ न काहीँबाट पाउनुपर्छ। अनि त्यसपछि मात्रै हाम्रा नेपालका सम्पूर्ण कार्यालयहरू, सरकारी कार्यालयहरू, निकायहरू, राजनीतिक बडीहरू अनि अलिक ठेगानमा आउन सक्ने सम्भावना छ। र यो सामाजिक तपाईँको संस्थाहरूलाई, सामाजिक तपाईँको निकायहरू जो छ अहिले सुधार नेपाल जो छ लगायत थुप्रै छन्, त्यसलाई चाहिँ के रेस्पोन्स स्थानीय निकाय सरकारले गर्नुपर्ने छ, त्यो कुरो भएन। अहिले हामीसँग तिनवटा साइकोलोजिकल अप्ठ्यारो छन्। कर्मचारी नेतालाई नटेर्ने, नेता चाहिन्छ सामाजिक कार्यकर्तालाई नटेर्ने, कर्मचारी नेतालाई नटेर्ने, नेता सामाजिक कार्यकर्तालाई नटेर्ने, सामाजिक कार्यकर्ता पनि त्यो दुइटालाई नटेर्ने, होइन? त्यो एउटा साइकल छ। जबकि यो कुनै पनि कामहरू गर्दाखेरि, समाज विकासको काम गर्दाखेरि यो तिनवटाको कम्पोनेन्टहरूको कोअर्डिनेसन सख्त हुनु जरुरी हुन्छ, होइन? त्यो भएन भने अनि यो उहापोह र उहापोहको सामाजिक अवस्थाहरू सिर्जना भइरहेको प्रायः त्यो हुन्छ है। त्यसले गर्दा यी सबै बटुल्न के छ भने यो तिनवटा बडीको एक आपसको सामञ्जस्य गरेका हुन्छ। कतिपय साथी ट्रान्सपोर्ट लाइनमा काम गरेको छ, उहाँहरूको दुःख पनि सुन्नुपर्ने हुन्छ। कतिपय साथी आफ्नो लाइनका सबैको दुःख र सुख कुराहरू छन्, तर कसले कसको सुनिरहेको छैन। कसैले पनि कसैको स्वर सुनेको छ भने त्यहाँ विद्रोह सुरु भइहाल्छ। कति दिन त्यो चुप लाएर बस्ने, कति दिन चुप लाएर बस्ने भन्ने कुरा। त्यस्ता धेरै कुराहरू छन् है, धेरै सानो साना मसिना कुराहरू गर्दा मूलत के छ भनेदेखि व्यवस्थापकीय दक्षता हासिल गरेका साथीहरू हुनुपर्ने हुन्छ। हाम्रो इन्डियाको राष्ट्रपति एकपल्ट राजकुमार सर को हुनुभएको थियो, रकेटको साइन्टिस्ट राष्ट्र अब्दुल कलाम। अब्दुल कलामले राष्ट्रपति चलाएको हो, विद्वान भएर उसलाई राष्ट्रपति बनाएको। राष्ट्रपति त अरू कर्मचारीले चलाएको हो, होइन? एउटा भिएससी, एउटा भिसीको निम्ति डाक्टरै हुनुपर्छ भने जरुरी छैन, म्यानेजमेन्टको व्यवस्थापकीय स्ट्रङ मान्छे भयो भने भयो, होइन? भुँडी चिर्ने काम र आँखा हेर्ने काम त डाक्टरको हो, उसले हेर्छ। तर कुन मान्छे कुन डाक्टरलाई एप्रोप्रिएट एउटा क्यापेबल मान्छेलाई कहाँ राख्ने भन्ने कुरो म्यानेजमेन्टले हेर्ने कुरा हो, होइन? त्यो ढङ्गले जानुपर्छ होला, त्यो ढङ्गको सुझाव चाहिँ कहीँ न कतैबाट जानुपर्छ होला भन्ने लाग्छ। सरी सबै साथीहरूको अलिकति मैले टाइम दिएँ, I'm very sorry.